यो हो नेपालकै जेठो क्याम्पस त्रिचन्द्र क्याम्पस। यो क्याम्पस नेपालमा उच्च शिक्षाको जननी क्याम्पस पनि हो। सन् 1918मा स्थापना भएको क्याम्पसले नेपालको उच्च शिक्षामा ठूलो योगदान दिएको छ। 2028 सालमा नयाँ शिक्षा योजना लागू भएपछि यो क्याम्पस त्रिभुवन विश्वविद्यालयको आंगिक क्याम्पस बन्यो। विद्यार्थीको राम्रो उपस्थिति रहेका क्याम्पस मध्ये पर्ने यो क्याम्पसले केही महिना पहिले शतवार्षिकी मनायो। तर क्याम्पसको भौतिक र शैक्षिक स्तर खस्कँदो छ। विद्यार्थीहरूको गुनासो पनि बढ्दो छ।
एउटा बेन्चमा लगभग 20 जना बस्नुपर्छ। यस्तो बेन्चमा गर्मी भएर अरूको सास गनाएको पनि थाहा पाइन्छ, तर यहाँ उस फ्यानको व्यवस्था पनि छैन।
नेपालको त्रिभुवन विश्वविद्यालयलाई जन्माएको क्याम्पसको स्थिति, त्रिभुवन विश्वविद्यालयमा रहेको राजनीतिक भागभन्डा, कर्मचारीको नियुक्तिहरू, यी सम्पूर्ण कुराले त्रिचन्द्र क्याम्पसलाई अहिले अस्तव्यस्त बनाएको छ।
शैक्षणिक संस्थाहरूमा एउटा राजनीतिको पनि अलिकति प्रभाव परिरहेको छ। जब शैक्षिक संस्थाहरूमा के हुन्छ भने विचार राख्न पाइयो, तर के छ भनेपछि एजुकेसनमा के छ भनेपछि प्योर एकाडेमिक इन्भाइरोमेन्ट हुनु पर्यो, अनि तब नै त्यो के छ भने कुनै संस्था चाहिँ अगाडि बढ्न सक्छ। अब यस्तो माहौलबाट त बनाउनलाई पनि गाह्रो हुन्छ, तर हामीहरूले यसलाई त्यस्तो होइन कि हामीहरूले बसेर यसलाई के भने एकाडेमिक इन्भाइरोमेन्ट बनाउनुपर्छ भन्ने मेरो मान्यता छ।
त्रिचन्द्र जस्तै आंगिक बनाइएका निजी, सामुदायिक र सरकारी तवरमा खुलेका 60 क्याम्पस त्रिभुवन विश्वविद्यालयका आंगिक छन्। अपवादलाई छाड्ने हो भने सबै क्याम्पसमा व्यवस्थापकीय पूर्वाधार र शैक्षिक गुणस्तरको समस्या टड्कारो रूपमा देखिएका छन्। महेन्द्र बिन्देश्वरी क्याम्पस कुनै समय मधेसको एउटा ख्यातिप्राप्त शिक्षण संस्था थियो। क्रमशः यो क्याम्पस ओह्रालो लाग्यो। यहाँ पुग्नेहरूलाई एउटा खण्डहरमा प्रवेश गरे जस्तो लाग्छ।
हाम्रो देशमा यो कलेजको 60 वर्ष पुरानो हो, तर प्रत्येक वर्ष चाहिँ डिक्रिज भइरहेछ। विद्यार्थीको दोष एनी टाइम 1% छैन, किनभने जब स्कुल आउँछ, कलेज आउँछ, कलेज गर्न आउँछ भने कुनै रुलै रेगुलेसन छैन। कति बेला शिक्षक आउने, कति बेला विद्यार्थी आउने, कुनै सिस्टम छैन।
महेन्द्र रत्न क्याम्पस ताहाचलमा झण्डै 2 वर्षदेखि क्याम्पस प्रमुखको नियुक्ति हुन सकिरहेको छैन। एउटै दलभित्रका दुई गुटको झगडाले यहाँ यो अवस्था आएको हो। आखिर किन क्याम्पसहरूको यो हालत भइरहेको छ?
राजनीतिक कारण पनि अहिले क्याम्पसहरूमा हाबी भएकै छ। किन भन्दाखेरि पदाधिकारी मात्रै नभएर पठन पाठनका कुराहरू र एउटा शिक्षाको डिग्रीका कुराहरू, क्लास लिने कुराहरूमा पनि 80% लिएर आएको व्यक्ति बाहिर, 50% ल्याउने व्यक्ति भित्र, अर्थात् कोटा सिस्टमले जुन काम गरेको छ त्यसले गर्दा विश्वविद्यालयमा गुणस्तर एजुकेसन खोज्नु भनेको चाहिँ बालोमा चाहिँ पानी खोज्नु जस्तै हो।
नेपालका विश्वविद्यालय तथा आंगिक क्याम्पसहरूमा राजनीतिक भागबण्डाको आधारमा नियुक्तिको परिपाटी समस्याको मुख्य कारण रहेको छ।
यहाँ त विद्यार्थी, प्राध्यापक, कर्मचारी हरेक पाटा राजनीतिसँग रिलेटेड छ।
क्याम्पस चिफ नियुक्ति हुँदा म यो क्याम्पसलाई यसरी अगाडि लान्छु भनेर चाहिँ नियुक्ति हुने क्याम्पस चिफ चाहियो नि त। क्याम्पस चिफ नियुक्ति पारदर्शी पनि छैन। 4 वर्ष फलानुको कारणले म आएँ, अब मैले उसलाई खुसी बनाइरहनु पर्छ, किनभने मलाई बनाइदिए उसले हो। कुनै पनि विश्वविद्यालयका पदहरूमा जाने मानिसहरू प्राज्ञिक हुनु पर्यो, प्रखरता उनको त्यो क्षेत्रमा हुनु पर्यो र म त्यसलाई चाहिँ नि प्राज्ञिक प्रशासनिक म नेतृत्व दिन जाने हुँ। म कसैको आदेश पालना भन्दा पनि प्राज्ञिक ढङ्गले विश्वविद्यालयको मूल्य मान्यता, उच्च शिक्षाको मूल्य मान्यता र अहिलेको 21औँ शताब्दीको चाहिँ नि चुनौतीलाई सामना गर्ने दक्ष, योग्य र चाहिँ नि प्रतिस्पर्धी जनशक्ति निर्माण गर्ने एउटा चाहिँ नि प्राज्ञिक थलोमा जाने हुँ। त्यसैले म त्यहाँ चाहिँ नि मेरो स्वाभिमान बचाएर लैजान्छु भन्नेतर्फ नै उहाँहरूको सोच हुनुपर्छ।
सरसर्ती अध्ययन गर्दा आंगिक क्याम्पसमा मुख्य समस्या स्वामित्वको देखिन्छ। क्याम्पस कसको हो?
स्वामित्वको चाहिँ प्रश्न चाहिँ एकदम जटिल छ। कसैले पनि अवस्था, कसैले पनि यसलाई चाहिँ स्वामित्व नलिएको कारणले तपाईँको चाहिँ यो लथालिङ्ग भताभुङ्ग भएको हो, यसमा कुनै पनि शङ्का छैन।
तर सामुदायिक क्याम्पसहरूमा स्वामित्व स्पष्ट छ, जिम्मेवारी बोध छ।
हाम्रो यस्तो क्याम्पसमा थोरै कर्मचारीहरूले नै धेरै काम धान्नुपर्छ। त्यसले गर्दा कर्मचारी सिन्सियर छन् लागि परेका छन्। अब के अरे टिचरहरू त्यसरी लागि परेका छन् र यो यस्तो क्याम्पसहरू आज यहाँसम्म आउन सकेका छन्।
आंगिक क्याम्पसहरूमा रहेको यस्तो अवस्थाबाट कसरी मुक्ति पाउने भन्ने विचार नेपाल सरकार र त्रिभुवन विश्वविद्यालयले नगरेका भने होइनन्। अहिले त्रिभुवन विश्वविद्यालयले उच्च शिक्षा सुधार परियोजना मार्फत आंगिक क्याम्पसहरूलाई स्वायत्तता दिने परिपाटी थालनी गरेको छ।
स्वायत्ततामा जाने भनेको को त भन्दा जसले गरिखान सक्छ ऊ स्वायत्ततामा गएर पनि गर्न सक्छ। स्वायत्तता भनेको स्वायत्तताले हामीलाई गराउँदैन, स्वायत्ततालाई प्रयोग गरेर हामीले गर्ने प्रगति हो नि त्यो त। त्यसो भएर अब कुनै क्याम्पसहरू स्वायत्त हुन खोजे भन्दैमा स्वायत्तता ल्याइयो आफै प्रगति हुँदैन, स्वायत्तताभित्र थप परिश्रम गर्नुपर्छ नि। त्यसले गर्दा स्वायत्ततामा गएका क्याम्पसहरू भर्खरै गएका हुन्, यिनको रिजल्ट मापन भइसकेका छैन। तर संसारभरिको इतिहास हेर्दा, संसारभरिको उच्च शिक्षाको प्रगति हेर्दा स्वायत्ततामा गएका संस्थाहरूले प्रगति गरेका छन्। किनभने उनीहरू आफै गर्छन्, आफै सुविधा बाँड्छन्, आफै नियम बनाउँछन्, त्यो नियमभित्र आफै पर्छन् र लिन्छन्।
स्वायत्ततामा गएका आंगिक क्याम्पसहरूले राम्रो गरेर देखाउँदैछन्।
यो क्याम्पस त्यतिखेर चाहिँ बाउन्ड्री वाल थिएन, पहिला ओपन थियो। हामी यसलाई चाहिँ क्लोज गरेका छौँ। अब अहिले 43जना गर्ल्सहरूलाई चाहिँ बस्न सक्ने गरेर एउटा गर्ल्स होस्टेल तयार भएको छ। यहाँ अहिले चाहिँ हामीसँग क्वार्टर चाहिँ टिचर्स क्वार्टर मात्रै छन्। त्यहाँ हामीले चाहिँ स्टाफहरू 4 परिवारको लागि गऱ्यौँ। क्लासरुम बिल्डिङ एउटा बन्दैछ। यो क्लासरुम बनिसकेपछि हामीलाई क्लासरुम पर्याप्त हुन्छन्। हामीसँग 24-25 हजार त हार्ड कपी बुक्सहरू छन्। र लास्ट इयरदेखि सबै क्लासरुममा हामीले चाहिँ मल्टिमिडिया राखिदिएका छौँ। प्रत्येक क्लासरुममा चाहिँ हामीले चाहिँ दुई दुईवटा या तिन तिनवटा क्लासरुमको साइज अनुसार सीसीटिभी क्यामेरा राखिदिएका छौँ। यसरी हामीले टिचिङ लर्निङ प्र्याक्टिसलाई पनि अपडेट गर्दै जानुपर्छ कि अटोनोमीमा गइसक्यो। अब त के आयो, अघि मैले भनेको छु, कुनै पनि कलेज चाहे त्यो आङ्गिक होस् चाहे त्यो समुदाय होस्, डार्विनको प्रिन्सिपल लागू भइसक्यो, सर्भाइभल अफ the fittest. कोही हामी चाहिँ विश्वविद्यालय आङ्गिक क्याम्पस भएर मात्रै बाँच्ने स्थितिमा छैनौँ। अब हामीले एकाडेमिक एक्सिलेन्सी सो गऱ्यौँ भने हामी बाँच्न सक्छौँ।
यो सुधार अभियान सजिलो त छैन, तर थालनी भइसकेपछि सुरुमा विरोध गर्नेहरूले पनि पछि यसलाई संस्था सुधारको महत्त्वपूर्ण विषय ठानेको पाइन्छ।
हामी शिक्षक प्राध्यापकहरू बिचमा यसलाई शैक्षिक गुणस्तर कायम गर्ने सन्दर्भमा कहीँ कतै विमति अहिले छैन। त्यसैले गर्दाखेरि हामी सबैले हाम्रो जिम्मेदारी इमान्दारितापूर्वक निर्वाह गर्ने बित्तिकै यो स्तरलाई हामीले कायम गर्न सक्छौँ र अझ सुधार गर्दै लान सकिन्छ। त्यसअर्थमा पनि हामीले प्राप्त गरेको जुन यो अटोनोमी छ यसलाई बचाउन सक्छौँ भन्ने मान्यता राख्छौँ।
स्वायत्ततामा जाने भनेकै सेवा राम्रो दिने, सेवा राम्रो दिएर स्रोत परिचालन गर्ने हो। मुख्य यसको मकसद त्यही हो। सेवा दिने, सेवा अनुसारको रिटर्न लिने, नसक्नेलाई छात्रवृत्ति दिने, सक्ने चाहिँ बढाएर लिने। त्यो नितान्त क्याम्पसको कार्यक्षेत्रभित्र पर्छ। उनीहरूले चाहेको फी लिन सक्छन्, तर कसलाई खुसी पारेर।
एउटा राम्रो क्याम्पसमा भवन, कम्पाउन्ड, पुस्तकालय, ल्याब, खानेपानी, बैठक कक्ष, नियमित कक्षा सञ्चालन र गुणस्तरीय शैक्षिक वातावरण हुनुपर्दछ। राम्रो शैक्षिक मार्गदर्शन पाएका विद्यार्थीहरूको सिकाइ उपलब्धि राम्रो हुन्छ। यस्ता विद्यार्थीहरू विश्वमा जहाँ गए पनि आफ्नो दक्षता प्रदर्शन गर्न सक्ने हुन्छन्। कुनै न कुनै विश्वविद्यालयसँग सम्बन्धन लिएर सञ्चालन भएका सामुदायिक क्याम्पसहरूले देखाएको आशालाग्दो शैक्षिक वातावरणले पनि विद्यार्थीहरूलाई विकल्प दिएको छ।
एउटा सामुदायिक कलेजले सामुदायिक कलेजको हैसियतमा त्रिभुवन विश्वविद्यालयबाट सब्सटेन्टिभ सहयोग नपाइकन पनि हजारौँको सङ्ख्यामा विद्यार्थीहरूलाई व्यवस्था गरेर पढाउन सक्छ, सयौँको सङ्ख्यामा शिक्षकहरूलाई चाहिँ सन्तुष्ट पार्न सक्छ र त्रिभुवन विश्वविद्यालयको भन्दा बेटर फेसिलिटिज सहित चाहिँ नि सेवा दिन सक्छ भन्ने कुराको पनि उदाहरण यो बनेको छ।
नेपालका सामुदायिक, निजी र आंगिक क्याम्पसहरूलाई स्वायत्त बनाउँदै मानित विश्वविद्यालयका रूपमा विकसित गर्नुपर्ने कुरामा समय समयमा चर्चा हुने गर्दछ। साँच्चै सुधारका लागि लाग्नेहरू यस विषयमा अग्रसर देखिन्छन्।
नेपालमा एउटा अभ्यास के भएन भने यो डिम युनिभर्सिटी भन्ने जुन छ नि, आफू युनिभर्सिटी सरहको हुन पाउने, सम्बन्धन दिन नपाउने।
त्यो चाहिँ अभ्यास भएन कि नेपालमा। अब छ अहिले अब पाटन स्वास्थ्य एकाडेमी एन्ड हेल्थ साइन्स स्वास्थ्य विज्ञान प्रतिष्ठान अनि धरान स्वास्थ्य विज्ञान प्रतिष्ठान, वीर हस्पिटलको न्याम्स, ती निकायहरूले आफूले विश्वविद्यालय सरह हो तर सम्बन्ध दिन पाउँदैन। अब नेपालमा गर्न पनि राम्रो कलेजहरू जुन आङ्गिक कलेजहरू छन् नि, जस्तो पोखराको पृथ्वीनारायण क्याम्पस, त्यसैलाई विश्वविद्यालय बनाइदिनु पर्थ्यो कि। ठाकुरराम बहुमुखी क्याम्पस, महेन्द्र मोरङ विराटनगरको होला, नेपालगञ्जको होला। अब पोखरा विश्वविद्यालय अर्को खोलियो, अब विगतमा खुल्यो खुल्यो। अब यसबाट सिक्ने के त भन्दा अब डिम नेचरकाहरूलाई स्पेसलाइज फङ्सनमा अगाडि बढाइदिँदा हुन्छ।
युनिभर्सिटी बन्ने प्रक्रिया भनेको एफिलिएसन धेरै मुलुकहरूमा छँदै छैन, हामी कहाँ छ। तर हामीले एफिलिएसन भइसकेपछि एफिलिएसनबाट डिम्डबाट फुल युनिभर्सिटी जानेतर्फ हाम्रो चाहिँ क्रम अगाडि बढ्ने र त्यसलाई त्यसै गरी चाहिँ तपाईँ सपोर्ट गऱ्यो भने मात्रै पो त अनि हामी सक्षम हुन्छौँ र अनि ओनरसिपको कुरा आउँछ त।
अहिले क्याम्पसहरू गुणस्तर प्रत्यायन प्रमाणपत्र QAA लिएर आफ्नो क्याम्पसको गुणस्तर सुनिश्चित गर्ने गतिविधिमा पनि लागेका छन्।
17वटा क्याम्पस चाहिँ एक्रिडिटेड भइसकेका छ। 260वटा क्युएका धेरै स्टेजेसहरूमा छन्। त्यसमा अब टियुको पनि, पूर्वाञ्चलको पनि, आङ्गिक, कम्युनिटी, प्राइभेट सबै खालका गरेर 17वटा क्याम्पसहरू चाहिँ एक्रिडिटेड भइसकेका छ। तीमध्येमा 5वटा पहिला एक्रिडिटेड भइसकेकाहरू चाहिँ अहिले नो एक्रिडिटेसनको स्ट्याटसमा छ। एक्रिडिटेड भएपछि यस्ता सबै स्टेक होल्डर, एउटा उच्च शिक्षासँग सरोकार राख्ने सबै स्टेक होल्डर भनेको सरोकार होला उहाँहरू चाहिँ ढुक्क हुने हुनुभयो। विद्यार्थीले सबभन्दा बढी बेनिफिट पाउँछ, टिचर, फ्याकल्टी, इन्स्टिट्युसनले रिकग्निसन पायो, विद्यार्थी बढी पायो, अनि इम्प्लोयरहरूले चाहिँ एकदम तयार म्यान पावर पायो, कम्युनिटी गर्वको विषय भयो। संसारमा धेरै विकसित देशहरूमा सिटीका सिटी डेभलप भएको युनिभर्सिटीहरूको कारणले नयाँ सिटी डेभलप भएको छ।
उच्च शिक्षाको गुणस्तर कायम गर्न भइरहेका राम्रा प्रयासहरू र नयाँ नयाँ अवधारणाहरूले पनि आशावादी हुने अवसर दिएको छ। त्यसैगरी विश्वविद्यालयहरू र क्याम्पसहरूमा बढ्दो गुणस्तरको ह्रास र बढ्दो राजनीतिक हस्तक्षेपबाट सबै पक्ष चिन्तित छन्। यो परिवेश पनि शैक्षिक निकायहरूको सुधारका निम्ति एउटा अवसर हो। साँच्चै सुधारका लागि शैक्षिक कार्यतालिका र नियमहरू कडाइका साथ लागू गरिनुपर्दछ। प्राज्ञिक निकायहरूलाई राजनीतिक हस्तक्षेप मुक्त र पूर्ण स्वायत्त बनाउँदै सुशासन कायम गर्न सके गुणस्तरीय उच्च शिक्षाको बाटो प्रष्ट हुनेछ।